हाम्रो घर दामी देखिँदो रहेछ।
सो साथीहरू, यो चाहिँ के होला तपाईँहरू कमेन्ट गर्नुहोला। यहाँ त पाकिरहेको रहेछ हाम्रो। आमामा कति कालो या किम्बु त, हेर्न भाइ लुगा आइज।
कति धेरै हो मेरो प्याज पनि हिजो भर्खिले।
म त उ त्यो तेजपत्ता टिपिराख्नु पर्ने छ पातहरू, ठुलो खालको नि जान त्यो गरी टिपिराख त।
ओए ठुलो खालको पो रहेछ विकासे नि। यहाँ त पहिला एउटा विकासे बोट थियो, त्यो रहेछ त।
बोटै थियो क्या हाम्रो यो, हामी सानो हुँदा खान्थ्यौँ नि, धेरै
ओहो यो त मिठो हुन्छ नि।
मिठो हुन्छ। धेरै झरी पऱ्यो भने चाहिँ ऊ हुन्छ क्या।
त्यो विकासे हो नि फेरि, त्यो लोकल सानो सानो हुने छैन।
कसरी यो तेजपत्ता यहाँ यत्रो भएछ हौ, अचम्म लाग्ने।
लु भुँडी पहिला त धेरै खानु हुँदैन, भुँडी पो दुख्छ।
वाउ, के किम्बुले? कति गुलियो।
विकासे
आमै, हाम्रो आमा त्यहीँ हुनुहुन्छ त हौ।
कहाँ गाउँ गयो होला अहिले त, आमालाई भेटिन्छ कि बारीमा गयो कि अझै खाने भुँडी दुख्छ यो त।
अलिकति टिप त गुलियो रहेछ, तर भुँडी दुख्छ भन्ने डर। रातभरि सुत्नु पाएन भने के गर्नु फेरि, हग्नु कुदे कुदे कम्ता त छैन नि। बेच्नु राखिरहेको थियो त माथि, देखिस् तैँले ताप्लेजुङमा हटियामा,
किन्छ यस्तो मुले लक्षणहरूकोमा पैसाले कसले खान्छ किनेर चाहिँ,
त्यो के भन्छ जुनामा
पायो भने जे पनि बेच्नु।
कमिला पसेछ मुखमा, दामी। त्यो हामीले किम्बु टिपेको छ एक
आमालाई
कुरुवा। अब हाम्रो आमाले लास्टै मन पराउनुहुन्छ किम्बु चाहिँ, आमाले खानुहुन्छ। इ मम्स मम्स किम्बु खानुहोस्। लु
मलाई गम्मै हिजो अस्ति गम्मै एक मुठी हालेको त किरा किरा गनायो।
लास्टै मनपर्छ होइन?
कमिला कमिला हो कि
लाख है, आँखा देख्दैन नि त आमाले त, तर छैन यहाँ त के पनि।
कमिला पो गनायो।
गुलियो।
बुझ्यो, गम्मै हालेको त।
सो साथीहरू, भाइ र म चाहिँ अहिले यहाँनिर
घरको सरसफाइ हुँदैछ कि
करेसा बारीमा काम गर्दैछौँ। अनि यहाँ सरसफाइ,
गार्डनको भनौँ न, गार्डनमा रहेछ बारी।
अनि यो सबै सफा गर्नु नै पर्ने थियो क्या। अस्ति सेवा गर्दा यताउता गर्दा सबै फोहोर धेरै भइरहेको थियो। अनि आँगनमा धेरै पात पतिङ्गार आउँछ, बढालेर यतै फालिन्छ। अनि अब यहाँ अहिले चाहिँ झारू खेलेर यो उहरू गोडेको होइन, लसुनहरू। यो छेपी हो, यो लसुन, त्यो छेपी, यहाँ धनियाँ, यहाँ मुनि सिमीहरू फल्दैछ, सिमी धनियाँ के भन्छ बन्दा, उपर प्याज छ। प्याज चाहिँ लास्टै पातलो भएछ यसपालि। यो चाहिँ अलिक सुकाएर भोलिपर्सि आगो लगाइदिनुपर्छ। यहाँ त नउखालौँ होला हौ, यहाँ त केही पनि रहेन रहेछ हौ, के त छैन, त्यत्तिकै होस्। ल, आफ्नो घर वरिपरि चाहिँ यसरी सफा राख्नुपर्ने हुन्छ, अनि मच्छरहरू आउँदैन होइन, सजिलो। यो गोड्नुपर्छ अनि सक्यो,
घुम्नुहोस् न, यहाँ लिलो खानु पर्ला नि त,
पर्दैन। यो केही छैन यहाँनिर, यहाँ त केही त छैन, किन उखेल्नु खन्ने बेलामा।
नभए नि सबै यही गरिदिनु नि त।
सुँगुरको मासुमा पल्केर। सो साथीहरू, म चाहिँ अब बाहिरतिर लागेको होइन, किम्बु खाँदै खाँदै। मेरो आमा आचा उता जा, मेरो आमा जङ्गल जानुभएको छ अरे। म त झन्डै सुतेछु र नि वे। अनि हाम्रो आमा चाहिँ दाउरा कि झिग्रा के खोज्नु जानुभएको छ अरे। अनि म चाहिँ आमा खोज्दै जानु पऱ्यो, यहाँनिर किम्बु खानु पऱ्यो नि होइन। यहाँभन्दा यहाँ खतरा छ, कालै देखिरहेको थिएँ मैले यहाँ कहाँनिर। ए त होइन क्या हौ, त फलेकै पो रहेन रहेछ। यतातिर फलेको छ ल, अलि यतातिर यही चाहिँ खानु पर्ला। सो अब हल्का किम्बु खाइन्छ। सो मैले चाहिँ हाँगै भाजेको छु होइन, हाँगै चाहिँ भाँच्नु नआउने हो, तर के गर्नु अब टिप्नै अप्ठ्यारो भयो नि त। योहरू सबै पाक्थ्यो होला, लास्टै अपराधै गरेछु यार, पापै गरेँ। यसलाई चाहिँ के भन्छ, बाख्रालाई दिनुपर्ने भने चाहिँ बाख्राले खान्छ। पाके पाके मैले खाएँ, नपाकेको बाख्राले खान्छ नि त। ए तिमी खाने? ल ल तिमी खाऊ न त, तिमी मुकबाङ गर्दैन त, कस्तो अमिलो नि खायो यार। साह्रो डर लाग्दो। ए त कत्रो यो छोरी यहाँ सुत्ने आमा। चाहिँ हाम्रो घरमा चाहिँ प्राय बाख्राहरू धेरै हुन्थ्यो, यसपालि चाहिँ छैन त्यति। नकराइ छ्या हावाको यार। अब आमा कहाँ छ भन्ने कुरा मलाई थाहै छैन। खस्याङ खस्याङ चाहिँ गर्दैछ। यो सिजन चाहिँ, यो फुलहरू फुल्ने सिजन चाहिँ एकदमै हो क्या अहिले चैत वैशाखमा। अनि के फुल भन्छ यसलाई? बुगी फुल होला यो। आमा हौ, ए आमा, भारी पुग्यो, म आएँ बोक्नु। अब म बोक्छु भारी। भैँसी बाख्रा सबै कराउँछ त हौ म कराउँदा त। यो खेतबारीहरू चाहिँ सबै जङ्गल भयो क्या फेरि। यहाँनिर खेतै थियो हाम्रो, खेतदेखि पछाडि हाम्रो बारी बनायौँ, बारीदेखि अहिले जङ्गल। अब खेती गर्ने मान्छे नभएपछि के हुन्छ भन्दाखेरि जङ्गलले घेर्छ। यो मकै भएको गरा चाहिँ याक्से बारी भन्छ, याक्सा हुन्, याक्सा होइन, याक्से, याक्से बारी भनेको के हो? याक्सा, याक्से, याक्से भनेको पिँडालु पो त, पेडालु, पेडालु भएको ठाउँ, पेडालु भएको बारी। ईश्वरले बोलाउनु पर्दैन। किन काट्नु भएको त्यो चाहिँ? हैट, नढाल्नु न हौ। ल हाम्रो अबको 3-4 वर्ष पछाडि हाम्रो यो गोलियाहरू सबै निस्किन्छ। त्यसको कहाँ छ र खोइ भारी चाहिँ? ए
बोक्नु पो आँटेको रहेछ त आउने
ए यो बाँस चाहिँ हाम्रोतिर पाउने बाँस, यसलाई चाहिँ तङ्बे बाँस भन्छ अनि भालु बाँस पनि भन्छ। यसको धेरै छ नाम क्या। यसको चाहिँ होइन बिहे बर्खी हुँदै यसको तङ्बा बनाउँछ, तङ्बा दिन्छ क्या यो बाँसको उमा चाहिँ काटेर। मैले नि एकचोटि खाएको छु हाम्रो दिदीको सासूको बर्खीमा जाँदाखेरि। हो त,
दिदीको सासको बर्खीमा त गएको
अँ म गएको थिएँ नि ससुराकोमा पो तपाईँ गएको त।
गइनँ है म त।
ए होइन, म लामी मात्रै जानुभयो, भारी पुऱ्याउनु भएछ।
बर्खी
अनि अब म बोकेर लानुपर्ने हुन्छ चट्ट लाएर।
तेरो टाउकोले खाँदै खाँदैन त्यो चयाको नामले खाएन।
अनि त्यति त पुऱ्याउँछु होला नि हौ, मैले नि बोकेको छु नि जिन्दगीमा। यस्तो भाट्ने गरिकन नगर्नु न, ए खोज्ने गरिकन नबनाउनु नि त नि। ए गरम छैन रहेछ, यतिको त हुन्छ। यो लाने तपाईँ? ए यस्तो कलिलै मात्रै नदिनु क्या आमा। ला होइन कि भारी चाहिँ म जति पनि बोक्छु खन्नु चाहिँ सक्दिनँ, ढाड दुखेर, ढाड लास्टै दुख्छ मेरो। हामी लामो ढाडवाले होइन आमै, आमा कस्तो लामो छ त नि, लामो ढाड वाने हुनेहरू गाह्रो हुन्छ क्या। त्यस्तो लामो पनि होइन तर लास्टै दुख्छ हौ, खै के हो त।
कति कल्ला बाँधेर
तल पटुका बाँधेर चाहिँ के गर्नु, कसरी पटुका बाँधेर हिँड्नु जिन्दगीमा?
बानी बिगारेर
बेल्टहरू पाउँछ नि पाउन त, अप्ठ्यारो हुन्छ क्या बेल्टहरू लाएर हिँड्नु। खेल होइन पिरती जीवनभरि। कहाँ? यस यहाँ रहेछ हाम्रो आल्चा चाहिँ यहाँ रहेछ। यति हो आल्चा।
खान्छ कसले खान्छ खाने मान्छे
नकरा न वे
फल्दाखेरि के फलिराखेको छ, पाक्दा खाने उही मान्छे आफ्नो
मन्सापाको घु। अब उति डोरी छ, डोरीमा कसरी कटाउने आउनु त आमा उचालिदिनु।
अलिक बसेको जस्तो गरेर हो त्यो त कति कति
अनि बसेर त कसरी हिँड्नु सक्नु,
छैन म गरेँ
छुइयो त नि,
उड्छ त माथि भेटाइहाल्दो रहेछ अनि।
बसेर हिँड्ने पनि भएन नि त। फाइनली है। ए त्यो त कहाँ खान्छ हौ, अनि कहाँ खान्छ हौ त्यसले? एक डोको दाउरा ल्याइयो साथीले। यति काम गर भने चाहिँ अलिअलि खाएकोहरू यसो पच्छ क्या। ला पानी पारेर गऱ्यो, ला पानी आयो, लुगा उठाउनुपर्छ, पानी आयो। एकचोटि बोजूसँग एकचोटि हाँसिँदैन त। ला खोइ काकी चाहिँ हाँसेको, तपाईँ चाहिँ किन नहाँसेको?
मलाई हाँसै उठ्दैन नि।
हाम्रो बोजूको हाँसो नै रमाइ मजाको छ।
रमाइलो छ, रमाइलो छ। कसलाई रमाइलो नि।
हेर्दै।
के त रिसाउने? रिसाउनुहुन्छ, रिसाउनुहोस् न, के छ भने?
त्यही त झन् हाँस पो उठ्छ।
हो त्यही हो त।
ढिलमुनि मार्दै। आउट थियो त्यो बल यार। के भयो? जागरा चाहिँ नगर ए। हान भाइ
गर्नुपर्छ।
मार। मास्टर।
पहिला चाहिँ राइट भनेपछि त्यही भएर त भाइले हानेन त
9 10।
एकचोटि हान्दा गफ सानो लाग्यो जिजोसँगको मूर्ति।
जिजु सामाङ मूर्ति, जिजु सामाङ मूर्ति साह्रै भन्यो दह्रो हान न हौ।
लु मिलाउ त पन्जिङ चाहिँ साथीहरू गर्दै गरेन नि। ल पर पर माथि हेर
यो त उठ्यो उठ्यो उठ्यो।
मिला पन्जिङ गर।
आमु यस्तो इजी बल लाग्यो अनि।
अब कहाँ हान नि? पर पर बिस्तारै थाप।
माइबल तेरो माइबल।
म फेरि बिस्तारै थाप भन्दैछु। अनुशासन जे भए पनि अनुशासन चाहिँ पालन गरेर ढुङ्गो उठाउँदा हान्दै हुँदै भएको ठिक्क।
मजा भइरहेछ हेर्नुलाई।
हामी कर्मी टोली हो कि
कर्मी टोलीहरूले बल पनि खेल्दा रहेछन्। ला
म त्यही भनेर यहाँ आएको क्या।
दुईचोटि आएन मैले उनीहरू 10 10 बराबर थिएन। 12 10 भन्दै त्यो तेरो एक पोइन्ट तलमाथि गएर थियो अलिक पातला।
दामी दामी
उठ्यो उठ्यो।
होइन भन्न त उसले बाहिर हान्छ है भनेर म कराउँदैछु त यार।